मुलुकको परिवर्तनको खातिर तपाई हाम्रो सन्ततिले, तपाई हामीले थुप्रै खालका सङ्घर्ष गरेका छौँ, थुप्रै खालका लडाइँ लडेका छौँ र थुप्रै हाम्रा सन्ततिहरूले शहादत प्राप्त गरेका छन्, थुप्रै हाम्रा सहकर्मीहरू घाइते भएका छन्। र मुलुकमा विगत लामो समयदेखि असमान व्यवस्था हुँदै आउँदाखेरि त्यो असमान व्यवस्थाको अन्त्य गर्नुपर्छ, सबै नागरिकमा समानता कायम गर्नुपर्छ भनेर नेपालका आम उत्पीडित जनसमुदायहरू, विशेष गरी आदिवासी जनजाति, मधेसी, मुस्लिम, अपाङ्ग, दलित सबै वर्ग, लिङ्ग, क्षेत्रले आफ्नो अधिकारको लागि लडाइँ लड्दै आए। तर अन्तत त्यसको फलस्वरूप अहिले पछिल्लो समय आएर पुनः फेरि नेपालमा एक जाति विशेष, एक धर्म विशेष, एक भाषा विशेष राज्य व्यवस्था सञ्चालन गर्ने प्रयत्न गरिराखेका छन् अहिलेका शासक वर्गहरूले। हामी यो चाहँदैनथ्यौँ कि नेपालमा सबै जात, जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रको आफ्नो अस्तित्व छ, सबैको समान अस्तित्व हुनुपर्छ भनेर हामी विगत लामो समयदेखि विभिन्न चरणमा विभिन्न खालका आन्दोलनहरू पार गर्दै आयौँ। नेपालमा नयाँ संविधान जारी भयो। हामी आदिवासी जनजाति समुदाय लगायत उत्पीडित जनसमुदायले यो नयाँ जारी भएको संविधानमा पनि जति अधिकारहरू सम्पन्न संविधान आउनु पर्ने थियो त्यो आउन सकेको छैन। संविधान पुनर्लेखन हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका थियौँ। तर आज त्यो पूर्ण रूपमा हाम्रो अधिकार समाविष्ट नभएको संविधानमा पनि त्यहाँ जे जति उल्लेख भएका अधिकारहरू त्यसको पनि कटौती हुने काम हुँदै आएको छ। यो अत्यन्तै निन्दनीय कुरा छ। आज लोकसेवा आयोगले नेपालको मूलधारबाट पछि पारिएका विभिन्न समुदायहरू, आदिवासी जनजाति समूह, मधेसी, मुस्लिम, अपाङ्ग, दलित, पिछडे पारिएका वर्ग, भूगोल सबैलाई राज्यको मूलधारमा ल्याउनुपर्छ भनेर आरक्षण कोटाको व्यवस्था गरिएको थियो। तर यो वर्ष आएर यो लोकसेवा आयोगले आरक्षणको कोटा काटेको छ। यो बडा आपत्तिजनक कुरा छ। यो सँगसँगै पछिल्लो समय नेपालका आदिवासी जनजातिहरूले मनाउने राष्ट्रिय चाडको राष्ट्रिय पर्व बिदा कटौती गरेको छ, लोकसेवाको आरक्षणको कोटा कटौती गरेको छ। त्यसै गरी नेवार समुदायको गुठीको चाहिँ सन्दर्भमा चाहिँ त्यस्ता खालका विभिन्न गुठीको व्यवस्था अन्त्य गर्ने चाहिँ ऐनहरू, विधेयकहरू ल्याउने कामहरू गरेको छ। यो दिनानुदिन नेपालका उत्पीडित जनसमुदायहरूलाई, नेपालका आदिवासी जनजातिहरूलाई, मधेसी, मुस्लिम, अपाङ्ग, दलित सबैलाई चाहिँ अझ उहाँहरूलाई चाहिँ राज्यले एउटा ढङ्गबाट निरङ्कुश रूपमा चाहिँ लाद्ने कामहरू गरिराखेको छ। यसको यथाशक्ति छिटो अन्त्य हुनुपर्छ। अहिले यो आन्दोलन आंशिक मात्र हो। साँच्चीकै सरकारले अझै पनि यही ढङ्गबाट दमन गर्दै जाने हो भने हाम्रा नेपालका आम उत्पीडित जनसमुदायहरू अब नयाँ ढङ्गबाट आन्दोलनको सुरुवात गर्नेछन् र भोलि हिजो नेपालका नागरिकहरूले राजतन्त्रको अन्त्य गर्यो, यसै गरी अहिलेको यो शासक जो राज्य सत्ता सञ्चालन गरिराखेको छ उहाँहरूको पनि जराबाट नै अन्त्य गर्न सक्छ भन्ने कुराहरू यहाँहरूमाझ म पुनः राख्दै म सम्पूर्ण आन्दोलनकर्मीहरू साथीहरूलाई हाम्रो आफ्नो अधिकार सुनिश्चित नभएसम्म हामी निरन्तर आन्दोलनमा रहिरहनेछौँ, रहनुपर्छ र यो आन्दोलनलाई जुझारू र सशक्त रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ आफ्नो कुराहरू राख्दै राख्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
चलचित्र महासङ्घका हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्दोलन अब तपाईँहरूले कम्तीमा एकजनाले पाँचजना ल्याउनु भयो भने हाम्रो आन्दोलनमा धेरै सहभागिता हुनेछ। कृपया तपाईँहरूले हाम्रो आन्दोलनमा हाम्रो सम्पूर्ण भविष्य छन्, हाम्रो सन्ततिको भविष्यलाई हेरेर तपाईँहरूले एकजनाबाट पाँचजनाको लागि कोसिस गरिदिनु होला। र हाम्रो आन्दोलन जनजाति महासङ्घको सूचना र आएसम्मको लागि र अदालतको जुन हाम्रो यो जुन अदालतले जुन व्यवहार गरेको छ, अहिले सरकारले जुन व्यवहार गरेको छ र त्यसको विरुद्धमा हाम्रो आन्दोलन जारी रहनेछ र भन्दै आजको यो आन्दोलनलाई यही समाप्त गर्नुभन्दा पहिला सम्पूर्ण उपस्थित हुनुभएका समिति लगायत आदिवासी जनजाति, दलित, महिला, मधेसी, अपाङ्गता, मुस्लिम, पिछडिया वर्गहरूलाई सम्पूर्ण धन्यवाद दिँदै आजको यो हाम्रो धरना कार्यक्रम, आजको यो हाम्रो विरोध कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छौँ। हस्त नमस्कार।